श्रद्धेय भन्तेजु लगायत सम्पूर्ण भिक्षु सङ्घहरूको शील समाधि र प्रज्ञा गुणहरूलाई स्मरण गर्दै वन्दना। आभूषो लगायत सज्जनवर्ग उपासक उपासिकाहरूप्रति दिनानुदिनको मंगल मैत्रीको शुभकामना व्यक्त गर्दै 2565औं बुद्ध पूर्णिमाको पावन अवसरमा सज्जनवर्गहरूलाई बुद्ध वचन सत्य वचनद्वारा उपकार गर्न गइरहेको छु। उपस्थित सबै उपासक उपासिकाहरूलाई 2565औं बुद्ध पूर्णिमाको पावन अवसरमा सुखी जुइमा, निरोगी जुइमा, निदुखी जुइमा, दुःख भय मरेमा, निर्वाण सम्पत्ति लाभ जुइमा। त आज सज्जनवर्गहरूलाई राहुल कुमारको विषयलाई लिएर अलिकता उपदेश गर्न गइरहेको छु। किन त भन्दा हजुरहरूले बुद्ध जीवनी, भगवान बुद्धको विषयमा धेरै कुराहरू श्रवण गर्नुभएको छ। बुद्ध जीवनीको विषयमा कतिलाई धेरै कुरा थाहा छ भने कतिलाई थोरै मात्र भए पनि जानकारी गरेर वैशाख पूर्णिमाको दिनमा लुम्बिनी बगैँचामा सालो ध्यानमा जन्म लिनुभयो। लुम्बिनी वनमा जन्मेर 16 वर्षको उमेरमा यशोधरा देवीसँग विवाह भयो। 29 वर्षको उमेरमा सिद्धार्थ गौतम नगर परिक्रमा गर्नको निम्ति, नगर अवलोकन गर्नको निम्ति रथमा जाने क्रममा चार प्रकारका निमित्तहरू देख्नुभयो। ती चार प्रकारका निमित्तहरू हुन् वृद्ध, रोगी, मृतक लास र भिक्षुलाई देखेर मनमा संवेग उत्पन्न भयो। ओहो, म पनि यस्तो वयोवृद्ध हुनुपर्ने, मलाई पनि एक दिन रोगले ग्रस्त गराउँछ, म पनि एक दिन मर्नुपर्छ, यो नमर्ने अजर अमर भएको पथलाई मैले आचरण गर्नुपर्छ भनेर अन्तिम नगर परिक्रमामा भिक्षुलाई देखेपछि यो सम्पूर्ण दुःखबाट मुक्त हुने मार्ग यही नै हो भनेर मनमा सम्यक ज्ञान उत्पन्न गराएर आजको दिन म गृह त्याग गर्छु भनेर विचार गरिरहनु भएको थियो। उक्त समयमा एक राजपुरुष आएर सिद्धार्थ बोधिसत्वलाई हजुरको सुपुत्र यानि यशोधरा देवीले पुत्र रत्न चाहिँ जन्माउनु भयो भन्ने शुभ समाचार सुनाइदिनुहुन्छ। उक्त समाचार सुन्ने बित्तिकै बोधिसत्वले मनन गर्नुहुन्छ, ओहो, आजको दिनमा नै मैले गृहत्याग गर्छु भनेर चिन्तन मनन गरेको, आजको दिनमा नै छोरा जन्मिएको यानि सुपुत्र जन्मिएको समाचारले मलाई अब ठुलो बाधा हुनेछ। जसरी उज्यालो रूपमा सूर्यहरू चन्द्रमाहरू प्रकाशमान भइरहेको बेलामा कुनै एक प्रकारको कालो बादल आइदियो भने त्यो सम्पूर्ण उज्यालोलाई छेकेर जान्छ, उज्यालो नष्ट भएर जान्छ। यसरी नै मैले पनि जुन प्रकारले गृह त्याग गर्ने चिन्तन मनन गरेको थिएँ, मेरो मनमा पनि राहु आयो। राहुलले मेरो मनलाई आएर समायो, ताकि मलाई अब छोराको मायाले तान्छ, गृह त्याग गर्नुमा मलाई बाधा हुन्छ भनेर राहुलले मेरो मन समायो भन्दा उक्त राजपुरुषले राहुल भन्ने एउटा शब्दलाई सुनेर शुद्धोधन महाराज कहाँ पुग्नुहुन्छ। शुद्धोधन महाराजले आफ्नो नाति जन्मेको सुख समाचार सुनेर राजकुमारले के प्रति उत्तर दिनुभयो भनेर सोद्धा राहुल राहुल भन्नुभयो भन्दा शुद्धोधन महाराजले के विचार गर्नुभयो त भन्दा आजबाट मेरो नातिको नाम राहुल कुमार राखिदिने भनेर हाम्रा सिद्धार्थ बोधिसत्वको प्रिय पुत्रको नाम राहुल कुमार राखिदिए। राहुल कुमार जन्मेको दिनमा नै भगवान सिद्धार्थ बोधिसत्वले के गर्नुभयो त भन्दा भर्खर जन्मेको आफ्नो छोराको मुख पनि नहेरिकनै म जुन दिन बुद्धत्व ज्ञान प्राप्त गर्छु तै दिन छोराको मुख हेर्न आउनेछु। अहिले म छोराको मुख हेरेर बस्ने हो भने छोराको मायाले गर्दा म गृहत्याग गर्न मलाई ठुलो बाधा हुनेछ भनेर आजै मात्रै जन्मेको आफ्नो सुपुत्रलाई पनि नहेरिकनै सम्पूर्ण राज्य सुख भोगलाई परित्याग गरेर असार पूर्णिमाको दिन सोमबार सिद्धार्थ बोधिसत्वले गृहत्याग गर्नुभयो। सज्जनवर्गहरू हो, सिद्धार्थ बोधिसत्वले सोमबारको दिन गृहत्याग गर्नुभयो भन्ने बित्तिकै हामीहरूले यहाँ कुरा स्पष्ट बुझ्नुपर्छ कि राहुल कुमारको जन्म पनि सोमबारकै दिन भएको थियो। त कसैले बौद्ध धर्मावलम्बीहरूलाई प्रश्न गरे भने यो तपाईँ हामीहरूले जवाब दिन सक्नुपर्छ। राहुल कुमार कुन बार जन्मिनु भएको थियो भन्दा हामीहरूले यसको उत्तर दिन सक्नुपर्छ कि राहुल कुमारको जन्म सोमबार भएको थियो। सिद्धार्थ बोधिसत्वले गृहत्याग गर्नुभएको असार पूर्णिमा के बार परेको थियो त भन्दा सोमबारै परेको थियो। यो कुरा तपाईँ हामीहरूले याद गरेर राख्नुपर्छ। र भगवान शास्ताले बुद्धत्व ज्ञान कुन बार प्राप्त गर्नुभयो त? तपाईँ हामीहरूलाई यस्तो प्रकारको प्रश्नहरू आउन सक्छ। त हामीहरूले यो कुरामा राम्रोसँग ध्यान दिएर श्रवण गरिएको, याद गरिएको, मनन गरिएको हुनुपर्छ। सिद्धार्थ बोधिसत्वले बुधबारको दिन बुद्धत्व ज्ञान प्राप्त गर्नुभएको थियो भने सिद्धार्थ बोधिसत्वको जन्म शुक्रबारको दिन भएको थियो। यी कुराहरूलाई तपाईँ हामीहरूले मनन गरेर, चिन्तन गरेर कुनै व्यक्तिले सोद्धाखेरि हामीहरू नाजवाब भएर बस्न हुँदैन। यसरी गृहत्याग गर्नुभयो 29 वर्षको उमेरमा 6 वर्षसम्म दुष्करचर्या गरेर अन्तिम 35 वर्षको उमेरमा बुद्धगयामा बुद्धत्व ज्ञान प्राप्त गर्नुभयो। बुद्धत्व ज्ञान प्राप्त गरेर गाउँ गाउँमा, नगर नगरमा, सहर सहरमा सत्य धर्मको प्रचार गर्नुभयो। यता शुद्धोधन महाराज लामो समयबाट आफ्नो सुपुत्रलाई देख्न नपाएको, छोरालाई देख्ने ठुलो इच्छा हुँदाखेरि आफ्ना राजपुरुषहरू पठाएर भगवान शास्ता गौतम बुद्धलाई आफ्नो जन्मभूमि कपिलवस्तुमा पाल्नको निम्ति, आउनको निम्ति निमन्त्रणा गर्नुभयो। अन्तिम कालुदाईको निमन्त्रणालाई स्वीकारेर भगवान शास्ता 20,000 भिक्षु सङ्घको साथमा कपिलवस्तुको निम्ति प्रस्थान गर्नुभयो। कपिलवस्तु आइपुगेर सातौं दिनको दिन 20,000 भिक्षुको माझमा जसरी तारागणहरूको माझमा सूर्य प्रकाशमान भए जस्तै, चन्द्रमा प्रकाशमान भए जस्तै 20,000 भिक्षुहरूको माझमा 32 लक्षण र 80 व्यञ्जनले युक्त हुनुभएको तथागतलाई देखाउँदै यशोधरा देवीले 7 वर्षको राहुल कुमारलाई भन्नुहुन्छ, प्रिय पुत्र, तारागणको माझमा चन्द्रमा चम्के जस्तै 32 महापुरुष लक्षण र 80 व्यञ्जनले युक्त हुनुभएको, झझल्यमान हुनुभएको उहाँ तिम्रो बुबा हुनुहुन्छ। तिम्रो बुबा राजमहलमा छँदाखेरि 4वटा सुनका घराहरू थिए। ती सुनका घराहरू तिम्रो बुबाले गृहत्याग गरेर जाने बित्तिकै सबै लोप भएर गयो। त तिमी ठुलो भएर चक्रवर्ती राजा बन्नुपर्छ छोरा, जाऊ आफ्नो बुबासँग अंश माग। 7 वर्षको राहुल कुमार मनन गरी हेर्नुहोस्, एकपल्ट त्यो दृश्यलाई आफ्नो नजरमा, आफ्नो आँखामा चिन्तन मनन गरेर ल्याइ हेर्नुहोस् त। 7 वर्षको बालकले भगवान शास्ता कहाँ गएर आमाले सिकाए मुताबिक, भो बुबा मलाई हजुरले अंश दिनुहोस् भनेर अंश माग्नुहुन्छ सज्जनवर्गहरू हो। अंश माग्दा माग्दै नै बुबाको छेउमा गएर बस्दाखेरि उहाँलाई एक प्रकारको शीतलता, एक प्रकारको आनन्द महसुस हुन्छ र भन्नुहुन्छ, बुबाको छाया कति शीतल है, बुबाको छाया कति आनन्द है, श्रमण गौतमको छायामा बस्नु कति प्रियकर रहेछ, कति सुख रहेछ, बुबा मलाई अंश दिनुहोस् न भनेर राहुल कुमारले अंश माग्नुहुन्छ सज्जनवर्गहरू हो। यसरी अंश माग्दाखेरि तथागत सम्मा सम्बुद्धले चिन्तन मनन गर्नुहुन्छ कि मैले राहुल कुमारलाई लौकिक अंश दिउँ कि लोकोत्तरको अंश दिउँ? यदि लौकिक अंश दिने हो भने जन्म हुनुपर्ने दुःख, बुढो हुनुपर्ने दुःख, रोगी हुनुपर्ने दुःख र मर्नुपर्ने दुःख जस्ताबाट कहिले पनि राहुल कुमारले छुटकारा पाउँदैन। जन्म मरणको भवसागरमा घुमि नै रहनुपर्छ। त मैले अति नै उत्तम भएको सर्वोत्तम रत्न, कुनै पनि चिजसँग तुलना गर्न नमिल्ने सर्वोत्तम रत्नको अंश दिन्छु, प्रिय पुत्रलाई म लोकोत्तरको अंश दिन्छु भनेर मनन गर्नुभयो। भोजन समाप्त भयो। भोजन कृत्य सकिएपछि भगवान शास्ता निग्रोधराम विहारतर्फ प्रस्थान गर्नुभयो। यता 7 वर्षको बालक राहुल कुमार पनि भगवान शास्ताको पछि पछि बुबा मलाई अंश दिनुहोस् भन्दै पछि लाग्नुभयो। कसैले पनि राहुल कुमारलाई आऊ बाबु पछि लाएर नजाऊ भनेर भन्ने हिम्मत कसैमा पनि भएन रे सज्जनवर्गहरू। राहुल कुमार भगवान शास्ताको पछि पछि लाएर गएको दृश्य सबैले टुलु टुलु हेरेरै बसे, कसैले पनि राहुल कुमारलाई रोक्न सकेनन्। राहुल कुमार यसरी नै तथागत सम्मा सम्बुद्धको पछि पछि लागेर जानुभयो। निग्रोधराम विहारमा पुगेपछि भगवान शास्ताले सारीपुत्र महास्थविर र मौद्गल्यायन महास्थविरज्यूलाई बोलाएर राहुल कुमारलाई श्रामणेर प्रव्रज्या गराइदिनु भनेर आदेश दिनुभयो। र उक्त समयमा 7 वर्षका राहुल कुमारलाई त्रिरत्नको शरणसहित श्रामणेर प्रव्रज्या गराइयो, यानि राहुल कुमार श्रामणेर बन्नुभयो। राजमहलमा छँदाखेरि यशोधरा देवीको छत्र छायामा, हजुरबा हजुरमुमाहरूको छत्र छायामा सबैको ओभात पाएर बस्नुभएको राजकुमार अहिले तथागत सम्मा सम्बुद्धको छत्र छायामा भगवान शास्ताको ओभात उपदेशहरूलाई श्रवण गरेर बस्नुभयो। भगवान शास्ताले कहिले पनि राहुल कुमार सानै छ, अहिले नै यसलाई ओभात दिनु हुँदैन, उपदेश गर्न हुँदैन भनेर बस्नु भएन रे सज्जनवर्गहरू हो। बेला बखतमा राहुल कुमारलाई भगवान शास्ताले विभिन्न प्रकारका उपमा उपमेयहरू दिएर उपदेश गरिरहनुहुन्थ्यो, ओभात गरिरहनु नै हुन्थ्यो। यसरी ओभात दिने क्रममा राहुल कुमार पनि अति नै आज्ञाकारी, म भगवानकै छोरा त हो, मैले जसो गरे पनि हुन्छ भनेर कहिले पनि बस्नु भएन। बिहारमा आफू श्रामणे भएको हिसाबले आफूले गर्नुपर्ने नित्य कर्म, कता झाडु बराल्नु पर्ने हो, कता फोहोर उठाउनु पर्ने हो, त्यो फोहोरलाई कसरी व्यवस्था गर्नुपर्ने हो, त्यो हरेक काम बिहान उठेर राहुल कुमारले गर्नुहुन्थ्यो। चिन्तन मनन गरी हेर्नुहोस् सज्जनवर्गहरू हो, एक राजकुमार हुनुहुन्छ, भविष्यमा गृहस्थ आश्रममा बसेको खण्डमा चक्रवर्ती राजा हुन सक्ने पुण्य पारमी लिएको व्यक्तिले अहिले बिहारमा स्वयं आफैले कुचो लगाउनुहुन्छ, फोहोरहरू उठाउनुहुन्छ, उठाएको फोहोरलाई फाल्नुहुन्छ। अति नै सहनशीलता भएको त राहुल कुमारको सहनशीलतालाई परीक्षा गर्नको निम्ति अन्य अन्य भिक्षुहरूले अथवा श्रामणेगणहरूले उठाएर फालेको फोहोरलाई फेरि पनि छरपष्टै पारिदिन्छन् र पनि राहुल कुमारले कहिले पनि प्रतिजवाब नदिकन खुरुखुरु ती फोहोरहरूलाई सोरेर पुनः फाल्ने गर्नुहुन्थ्यो। र अनि ती आफूले जुन प्रकारले ती फोहोरहरू फाल्दा आइसकेपछि भन्तेज्यूहरूको सामुमा गएर भन्तेज्यू मबाट कुनै गल्ती भयो, मबाट कुनै कसुर भयो भने मलाई ओबात उपदेश दिनुहोस् भनेर चाहिँ अनुरोध गर्नुहुन्थ्यो। दैनिक जीवनमा उहाँले बिहारको नित्य कर्म गरिसकेपछि, सरसफाइको काम गरिसकेपछि अन्जुलीभरि बालुवा लिएर चाहिँ यसरी भन्ने गर्नुहुन्थ्यो रे राहुल कुमारले दैनिक जीवनमा के भन्नुहुन्थ्यो त भन्दा, जसरी यो अन्जुलीभरि भएको बालुवाहरूको कण छ, एक अन्जुलीभरि कति बालुवाको कण हुन्छ भन्ने कुरा सज्जनवर्गहरूले अवश्य पनि मनन गर्न सक्नुहुन्छ, चिन्तन गर्न सक्नुहुन्छ। त्यो बालुवालाई माथि आकाशबाट झार्दै दिनमा मैले पनि यसरी नै मलाई ओभात गर्ने, मलाई अनुशासन गर्ने सद्गुरुहरू पाउन पाम भनेर इच्छा गर्नुहुन्थ्यो रे सज्जनवर्गहरू हो।
सद्गुरुको ओवाद पाइएन, सत्य उपदेश श्रवण गर्न पाइएन भने मनुष्य जीवन खेर जान्छ। त राहुल कुमारले प्रत्येक दिन अन्जुलीभरि बालुवा लिएर चाहिँ मलाई दैनिक जीवनमा दैनिक रूपमा चाहिँ यसरी ओभात उपदेश गर्ने गुरु भन्तेहरू मैले पाउन पाम भन्ने इच्छा राख्नुहुन्थ्यो। त एक दिन राहुल कुमार एक अरण्य यानि एकान्त विहार गरेर बसिरहनु भएको थियो। उक्त समयमा भगवान शास्ता राहुल कुमारले विहार लिएको ठाउँमा जानुहुन्छ। राहुल कुमारले आफू आसनबाट उठेर भगवान शास्तालाई स्वागत गर्नुहुन्छ, आसन बिछाइदिनुहुन्छ, खुट्टा पखाल्नको निम्ति पानीहरू दिनुहुन्छ। त राहुल कुमारले दान गरिएको पानीलाई लिएर भगवान शास्ताले आफ्नो पाउँ खुट्टा धुनुहुन्छ र अनि आधी जति पानी रहँदा राहुल कुमारलाई प्रश्न गर्नुहुन्छ, प्रिय पुत्र राहुल, यो अहिले लोटामा पानी कति छ भनेर भगवान शास्ताले सोध्नुहुँदा राहुल कुमारले छ भाग्यले परिपूर्ण हुनुभएको भन्ते भगवान, लोटामा पानी आधी छ। यो लोटामा पानी आधी भए जस्तै रे प्रिय पुत्र, तिमीले जीवनमा कहिले पनि असत्य वचन, झुटो वचन बोल्नु हुँदैन है। झुटो वचन जुन व्यक्तिले बोल्छ त्यो व्यक्तिमा के हुन्छ त भन्दा सज्जनहरूको धर्म बाँकी रहँदैन रे। सज्जनहरूको धर्म नै रहेन भने उसले सत्य असत्यलाई छुट्याउने ज्ञान हुँदैन। त प्रिय पुत्र, तिमीले झुटो बोल्नु हुँदैन। अनि त्यो लोटामा रहेको जम्मै पानीलाई खनाइदिएर लोटालाई घोप्टाइदिनुहुन्छ। अनि फेरि पुनः प्रश्न गर्नुहुन्छ, प्रिय पुत्र, लोटामा पानी कति छ? भो भगवान शास्ता, लोटामा पानी छैन, लोटा खाली छ। त्यस्तै गरी प्रिय पुत्र, जुन व्यक्तिले झुटो कुरा बोल्छ अरे उक्त व्यक्तिमा सज्जनहरूको धर्म रत्तीभर पनि बाँकी रहँदैन। यस मानेमा तिमीले झुटो बोल्नु हुँदैन है। त्यही भएर भगवान शास्ताले गृहस्थहरूले नित्य रूपमा पालन गर्नुपर्ने जुन पञ्चशील हो, पञ्चशीलको चौथो नम्बरको शीलमा मुसावादा वेरमणि, झुटो कुरा बोल्न हुँदैन भन्ने शिक्षापदलाई प्रज्ञप्ति गर्नुभएको छ। र सज्जनवर्ग उपासक उपासिकाहरूले पनि नित्य रूपमा पञ्चशीललाई नबिगारिकन पालन गर्नुपर्ने हुन्छ र बेला बखतमा अष्टशील उपोषध व्रतहरू पनि धारण गर्नुपर्छ। यसरी ओवाद दिएपछि राहुल कुमार पनि अति नै आज्ञाकारी, अति नै सुशील, अति नै शान्ति सहन सक्ने। किन त भन्दा उहाँले अतीत अतीतको जन्मदेखि धेरैभन्दा धेरै पारमिता गुणधर्महरूलाई पुरा गर्दै आउनुभएको। यहाँनिर राहुल कुमार अति नै आज्ञाकारी भन्नाले के पनि उदाहरण दिइएको छ त भन्दा, जस्तै कुनै एउटा रोगीको उदाहरणबाट कुरा बुझिहेरौँ। कुनै एउटा रोगले ग्रस्त भएको व्यक्ति छ, उक्त व्यक्तिलाई जति नै औषधि गरे तापनि रोग निको हुँदैन, एक नम्बरको व्यक्ति। दोस्रो नम्बरको व्यक्ति, उसलाई उपचार गरे पनि नगरे पनि ऊ रोगबाट मुक्त हुन्छ। तेस्रो नम्बरको व्यक्ति उपचार गरेको खण्डमा मात्र रोगबाट मुक्त हुन सक्छ। तीन प्रकारको रोगी भनी यहाँनिर तीन प्रकारका सन्तानहरू हुन्छन् रे, छोराछोरीहरू तीन प्रकारका। कस्तो त भन्दा एक प्रकारको छोराछोरीलाई मातापिताले जति नै अनुशासन गरे पनि, जति नै ओभात उपदेश दिए पनि, बाबु यसो गर्नु हुँदैन, बाबु यो भनेको अकुशल हो, यस्तो अकुशल कर्म तिमीले गर्नु हुँदैन, सत्कर्महरू गर्नुपर्छ, कुलतमा लाग्नु हुँदैन, शील सदाचारी हुनुपर्छ भनेर राम्रा राम्रा शिक्षाहरू ओभातहरू दिँदाखेरि उक्त व्यक्तिले जति नै ओभात दिए तापनि सुन्दैन रे सज्जनवर्गहरू हो। त्यो चाहिँ कस्तो त भन्दा एक नम्बरको रोगी जस्तो, जति नै औषधि उपचार गरे तापनि रोग निको नहुने व्यक्ति। भने दोस्रो नम्बरको छोराछोरी चाहिँ ओभात गरे पनि ओभात नगरे पनि, मातापिताले सम्झाए पनि नसम्झाए पनि, ओभात उपदेश गरे पनि नगरे पनि ऊ आफसे आफ्नै के त भन्दा आज्ञाकारी हुन्छ, सत्कर्ममा मन लगाउँछ, कुशल पुण्यहरू आर्जन गर्छ। त्यो चाहिँ कस्तो त भन्दा दुई नम्बरको रोगी जस्तो, औषधि गरे पनि नगरे पनि निको हुने व्यक्ति। तीन नम्बरका छोराछोरी भनेको चाहिँ ओभात उपदेश गरेको खण्डमा मात्रै सुध्रिने, मातापिताले दिएको ओभात उपदेशलाई श्रवण गरेपछि मात्रै उसमा ज्ञान बुद्धि बढेर आउने, ओहो मैले नराम्रो कर्म गरेछु, मैले यस्तो काम गर्न हुँदैन, मेरो बुबाले मेरो मुमाले मलाई यसरी सम्झाउनु भएको छ, म यस्तो कुलतमा लाग्नु हुँदैन भनेर सम्झाएपछि बल्ल होस आउने। नसम्झाउन्जेल ऊ कुलतमै लागिरहेको हुन्छ, नराम्रै मार्गलाई अपनाएको हुन्छ, सम्झाएपछि होस आउँछ। त्यो चाहिँ कस्तो त भन्दा औषधि गरेपछि बल्ल रोग निको हुने जस्तो रे सज्जनवर्गहरू हो। त मातापिताको एउटा कर्तव्य पनि हो आफ्ना सन्तानहरूलाई अकुशलबाट बच्नको निम्ति, कुशल मार्गमा लाग्नको निम्ति हर हमेसा आफ्ना सन्तानहरूलाई ओभात उपदेश गर्नुपर्छ, अनुशासन गर्नुपर्छ। वास्तवमा आफ्ना छोराछोरीहरूप्रति वास्तवको माया छ भने आफ्ना सन्तानहरूलाई हर हमेसा मातापिताहरूले ओभात उपदेश गर्ने गर्नुपर्छ र वास्तवको अंश पनि दिनुपर्छ रे सज्जनवर्गहरू हो। अहिले जसरी तथागत सम्मा सम्बुद्धले आफ्नो प्रिय पुत्र राहुललाई लौकिक र लोकोत्तर दुई प्रकारका अंशहरूमध्येमा जसरी अति सर्वोत्तम भएको बुद्ध रत्न, धर्मरत्न, सङ्घरत्न भन्ने सर्वोत्तम लोकोत्तर रत्नको अंश दिनुभयो, त सज्जनवर्गहरूले आफ्ना सन्ततिहरूलाई कस्तो प्रकारको अंश दिने? लौकिक अंश मात्र दिने हो कि लोकोत्तर अंश पनि दिने हो भन्ने कुरा हजुरहरूले आफैले नै चिन्तन गरेर, मनन गरेर आफ्ना सन्तानहरूको चिरस्थायीको निम्ति, दीर्घकालीन सुखको निम्ति कस्तो प्रकारको अंश दिनुपर्छ भन्ने कुरालाई चिन्तन मनन गरेर जसरी भगवान शास्ताले राहुल कुमारलाई लोकोत्तरको अंश दिए जस्तै सज्जन वर्गहरूले पनि आआफ्ना सन्ततिहरूलाई सर्वोत्तम भएको, कुनै कुरासँग पनि तुलना गर्न नसक्ने बुद्धरत्न, धर्मरत्न, सङ्घरत्नको अंश दिन सकोस्। त दिँदाखेरि सन्तानहरूले लिन्छन् लिँदैनन् भन्ने कुरा अहिलेको यो रोगीको उदाहरणबाट सज्जनवर्गहरूले पक्कै पनि प्रष्ट रूपमा बुझ्नुभयो होला। त राहुल कुमार यतिसम्म आज्ञाकारी किन त भन्दा राहुल कुमारलाई ओभात उपदेश नगरे तापनि उहाँ स्वयं आफै नै शिक्षित हुनुहुन्थ्यो, ज्ञानी हुनुहुन्थ्यो, आज्ञाकारी हुनुहुन्थ्यो। यति ज्ञानी हुँदा हुँदै पनि भगवान शास्ताले त्यसै छाड्नु भएन। राहुल कुमारलाई विभिन्न उपमा उपमेयहरू दिएर ओभात उपदेश दिनै रहनुभयो। राहुल कुमार किन यति धेरै आज्ञाकारी हुनुभयो त भन्दा 1 लाख कल्प अघिबाट उहाँले पुरा गर्दै आउनुभएको पारमिता गुण धर्महरू सज्जनवर्गहरू हो। अतीतको राम्रो संस्कारहरू लिएर आएका छन् भने ती सन्तानहरूलाई कुनै प्रकारको ओभात उपदेश नगरे तापनि आफसे आफ ज्ञानी हुन्छन्, आज्ञाकारी हुन्छन् भने कतिपय चाहिँ अतीतको अकुशल संस्कारले गर्दाखेरि जति नै भने तापनि, जति नै ओभात उपदेश दिए तापनि नसुन्ने हुन्छन्। त राहुल कुमारले 1 लाख कल्प अघिदेखि कस्ता कस्ता पारमिता गुणधर्महरूलाई पुरा गर्दै आउनुभयो त भन्दा लोकमा दीपङ्कर तथागतको पादुभव भएको समय, दीपङ्कर तथागत लोकमा उत्पन्न हुनुभएको समयमा राहुल कुमार हुने व्यक्ति र राष्ट्रपाल हुने व्यक्ति दुईजना धनी कुलमा जन्म लिनुभएको थियो, यानि धनाढ्य हुनुहुन्थ्यो, दुई मित्र हुनुहुन्थ्यो। को त भन्दा एकजना राहुल कुमार हुने व्यक्ति र अर्को चाहिँ राष्ट्रपाल हुने व्यक्ति। धेरै धनी मानी हुँदाखेरि यी दुई मित्रहरू मिलेर दैनिक जीवनमा दैनिक रूपमा चार दिशामा, एक दिशामा एक एक लाख खर्च गरेर दिनको 4 लाखको दान गर्नुहुन्थ्यो रे सज्जनवर्गहरू हो। दिनमा 4 लाख खर्च गरेर दान गर्नुहुन्थ्यो। एक दिन होइन, दुई दिन होइन, एक वर्ष होइन, दुई वर्ष होइन, लामो समयसम्म उहाँहरूले यसरी चाहिँ दिनको 4-4 लाखको हिसाबले खर्च गरेर चार द्वारमा, चार दिशामा चाहिँ दानशाला खोलेर महान दान गर्नुभयो। एक दिन दुई मित्रहरू नगर बाहिर चक्रमण गर्दै हिँड्नुभयो। जस्तो हजुरहरूलाई अहिले बुझ्ने भाषामा भन्नुपर्दा हजुरहरू मर्निङ वक भन्नुहुन्छ, इभिनिङ वक भन्नुहुन्छ, विभिन्न आफ्ना साथीभाइहरूसँग यसो एकछिन हिन्डुल गर्नुहुन्छ। एवं प्रकारले यी दुई मित्रहरू बाहिर नगर बाहिर चाहिँ चक्रमण गर्नुभयो। उक्त समयमा ऋद्धि शक्ति सम्पन्न भएका दुई ऋषि आकाशमार्गबाट आएको यी दुई धनाढ्य धनी मित्रहरूले देखे। ऋषिहरूलाई देख्ने बित्तिकै मनमा अति नै श्रद्धा उत्पन्न भएर ओहो, ऋषिहरूलाई केही कुरा दान गर्न पा भन्ने मनमा दान गर्ने इच्छा जागेर आयो। इच्छा जाग्दा उहाँहरूले ऋषिहरूसँग गएर कुशल वार्ता गर्नुहुन्छ। हजुरहरू कहाँ बस्नुहुन्छ भनेर सोद्धा हामी हिमालयमा बस्छौँ भनेर ऋषिहरूले उत्तर दिए। उक्त समयमा नै यी दुई व्यापारी साथी मित्रहरूले हामीहरूले हजुरलाई भोजन आदि दानयोग्य वस्तुहरू दान गर्न चाहन्छौँ, हजुरहरूले हाम्रो दानलाई स्वीकार्नुहोस् भन्दा ऋषिहरूले पनि यी दुई धनी व्यापारी धनाढ्यहरूको दानलाई स्वीकार्नुहुन्छ र एकजनाकोमा एकजना ऋषि, अर्को मित्रकोमा अर्को ऋषि, दुईजना दुई साथी कहाँ एक एकजना गरेर जानुहुन्छ। दानादि कुशल पुण्य सकेपछि ऋषिहरूले पनि आशीर्वाद दिनुहुन्छ। जसरी अहिले तिमीले यो दान गरेको प्रभावपूर्ण कारणले, तिमीले यो दान गरिएको कुशल पुण्य चेतनाको कारणले पथविन्दर नाम गरिएको नागराजले जसरी सुख ऐश्वर्य भोग गरेका छन् त्यो प्रकारको सुख ऐश्वर्य तिमीले पनि भोग गर्न पाओस् भनेर हाम्रो राहुल कुमार हुने धनाढ्यलाई ऋषिले आशीर्वाद दिनुहुन्छ। आज पनि त्यही आशीर्वाद, भोलि पनि त्यही आशीर्वाद, जहिले आउनुहुन्छ आएपछि आशीर्वाद एउटै मात्रै दिनुभयो। के त भन्दा पथविन्दर नागराज जस्तै सुख ऐश्वर्य भोग गर्न सकोस्। किन यस्तो प्रकारको आशीर्वाद दिनुभयो त भन्दा उक्त ऋषिको शरीरमा एक प्रकारको तातो हुने रोग थियो रे सज्जनवर्गहरू, जू एकदम पोल्ने रोग हुँदाखेरि ऋषि दिवा भोजन गरिसकेपछि दिवा विश्रामको निम्ति नाकलोकमा गएर शीतल तापेर बस्नुहुन्थ्यो। यानि अहिलेको भाषामा भन्नुपर्दा एकदमै उग्र गरमी भयो भने एसी खोलेर एसी रुममा चिसो तापेर बसे जस्तै। हुन त यो किताबमा यसरी लेखिएको छैन, हजुरहरूलाई बुझाउनको निम्ति भनिएको। एसी रुममा गएर एसी खोलेर हाई सुख आनन्दसँग बसे जस्तै यी ऋषि पनि दिवा भोजन सकेपछि आफ्नो त्यो जुमा एकदमै असह्य तातो हुँदाखेरि नाकलोकमा गएर शीतल तापेर चाहिँ दिवा विहार गर्दा ती नाग राजाहरूले परिभोग गरेको सुख ऐश्वर्यलाई आफ्नो आँखाले प्रत्यक्ष रूपमा देख्नुभयो। हो त्यो देखेको हुँदा आफूलाई श्रद्धा गरेर दान गर्ने उपासकले पनि त्यो दान गरेको प्रभावपूर्ण कारणले पथविन्धर नागराजले जस्तै सुख ऐश्वर्य भोग गर्न सकोस्, भोग गर्न पाओस् भनेर आशीर्वाद दिनुभयो। यता राहुल कुमार हुने व्यक्ति धनाढ्यले सोध्नुभयो, होइन हजुरले मलाई जहिले पनि एउटै मात्रै आशीर्वाद दिनुहुन्छ, त्यो सुख ऐश्वर्य कस्तो प्रकारको हो? नागराजले कस्तो प्रकारको सुख ऐश्वर्य भोग गर्नुभएको छ र हजुरले मलाई त्यो प्रकारको सुख ऐश्वर्य प्राप्त होस् भन्नुभयो भनेर सोद्धा उहाँले आफ्नै आँखाले प्रत्यक्ष रूपमा देखेर आएको हुँदा नागराजहरूको त्यो सुख ऐश्वर्य वैभवशालीलाई सबै व्याख्या गरिदिँदाखेरि ती महाजनको मनमा पनि नागराजको सुख ऐश्वर्य भोग गर्ने इच्छा उत्पन्न भयो रे सज्जनवर्गहरू हो। त यहाँनिर हामीहरूले चिन्तन गर्नुपर्छ, मनन गर्नुपर्छ। सही गुरु पाइएन, सही गुरु भेटेन भनी तपाईँ हामीहरूले पनि प्रार्थना गर्न गल्ती गरियो भने के हुन्छ भन्ने कुरा अहिले यहाँ राहुल कुमारको विषयमा सुन्दै जाँदा बुझ्नुहुनेछ। यसरी ती राहुल कुमार हुने धनी व्यक्तिले पनि नागराजको ऐश्वर्य सुख भोग गर्न पाम भनेर इच्छा गर्नुभयो। त्यो जीवन मृत्यु भइसकेपछि उहाँ नागलोकमा गएर नाग देउता भएर उत्पन्न हुनुभयो। यहाँ सुन्नमा राम्रोको निम्ति नाग देउता भनियो, हुन त नाग भनेको पनि एउटा पशु नै हो। पशु योनिमा जति नै सत्य धर्महरू श्रवण गर्न पाए तापनि ज्ञान पाउने अवसर हुँदैन, मौका हुँदैन। यस मानेमा मनुष्य लोकलाई सुगति लोक, स्वर्गलोक भनिन्छ सज्जनवर्गहरू। भने यता एकजना मित्र नागलोकमा गएर नाग देउता भएर चाहिँ सुख ऐश्वर्य भोग गर्नुभयो। त्यतिखेर बल्ल उहाँलाई थाहा भयो कि ओहो, मैले यत्रो महान दान गरेर पनि प्रार्थना गर्न नजान्दाखेरि अहिले पशु योनिमा आएर जन्म लिनु पर्यो। नाग देउता नै भए तापनि नाग भनेको एउटा पशु नै हो। त उहाँलाई त्यतिखेर बल्ल मनमा एक प्रकारको पश्चाताप भयो। भनी अर्को मित्रकोमा जाने ऋषिले पनि भोजन सकेपछि तिमीले गरिएको यो कुशल पुण्यको प्रभावले शक्र देवेन्द्रले जुन प्रकारले ऐश्वर्य सुख भोग गर्छन्, शक्र देवेन्द्रको सुख ऐश्वर्य तिमीले पनि यो पुण्यको प्रभावले भोग गर्न सकोस् भनेर आशीर्वाद दिनुभयो। दैनिक रूपमा यही आशीर्वाद मात्रै दिँदाखेरि उक्त मित्रले, उक्त धनाढ्यले पनि सोध्नुहुन्छ कि शक्र देवेन्द्रको ऐश्वर्य सुख कस्तो हुन्छ भन्दा यी ऋषि चाहिँ दिवा भोजन सकेर दिवा विहारको निम्ति तावतिंस देवलोकमा गएर दिवा विहार लिने गर्नुहुन्थ्यो। आफ्नो रिद्धि शक्तिले देवलोक जान सक्ने, मनुष्यलोक आउन सक्ने, यस्तो प्रकारको रिद्धि शक्ति पाएको हुँदा देवताहरूको सुख ऐश्वर्यलाई बताइदिनुहुन्छ। बताउँदा ती धनाढ्यले पनि ओहो, यस्तो प्रकारको सुख ऐश्वर्य त मैले पनि भोग गर्न पाए हुन्थ्यो, मैले यो दान गरेको प्रभावपूर्ण कारणले शक्र देवेन्द्रको जस्तै सुख ऐश्वर्य भोग गर्न पाऊँ भनेर इच्छा गर्नुभयो। त्यो देह छाडेर मृत्यु पश्चात शक्र देवेन्द्र भएर उत्पन्न हुनुभयो। सज्जनवर्गहरू, शक्र देवेन्द्र भएर यता एउटा मित्र चाहिँ सुगति स्वर्गलोकमा, अर्को मित्र चाहिँ नागराज भएर नागलोकमा उत्पन्न हुनुभयो। पुण्य दुवैले बराबरी रूपमा गर्नुभएको थियो र पनि प्रार्थना गर्न नजान्दा एकजना सुगति एकजना नागलोकमा पुग्नुभयो। अनि देवताहरूको पनि के हुन्छ त भन्दाखेरि चार लोकपाल देवताहरू हुन्छन्, जो कि धत्तरट्ठो, हुइरु हक्को, हुइरु पक्खो, कुवेरो नाम गरिएका चार लोकपाल देवताहरू मध्येमा हाम्रो नागलोकलाई रक्षा गर्ने, नागलोकमा भएका देवताहरूलाई हेर्ने चाहिँ हुइरु पक्ख हुनुहुन्थ्यो। विभिन्न विशेष दिनहरूमा देवताहरूको पनि एउटा सभा हुन्छ। अहिले हजुरहरूले विभिन्न प्रकारको बैठकहरू बसे जस्तै देवताहरू पनि सभामा बैठकमा बस्ने गर्छन्। उक्त बैठकमा जम्मै भएका देवताहरू उपस्थित हुनुपर्छ, आउनुपर्छ। यसरी आउँदाखेरि यी चार लोकपाल देवताहरूले आफ्नो जिम्मामा परेका देवताहरूलाई एकत्रित गरेर देवलोकमा चाहिँ लिएर जाने गर्थे। भने अहिले यहाँ नागलोकमा भएका नाग देवताहरूलाई कसले लिएर गयो त भन्दा हुइरु पक्ख नाम गरिएको लोकपाल देवताले सुगति स्वर्गलोक यानि तावतिंस देवलोकमा लिएर जानुभयो। देवसभामा यता नाग देवता पनि पुग्नुभयो, उता शक्र देवेन्द्र पनि पाल्नुभयो। शक्र देवेन्द्रले नाग देवतालाई हेर्ने बित्तिकै ओहो यो त मेरो मित्र हो। उता नाग देवताले पनि शक्र देवेन्द्रलाई देख्ने बित्तिकै ओहो यो त मेरो मित्र हो। दुवैले एक आपसमा देख्ने बित्तिकै चिन्नुभयो, होइन हामीले पुण्य बराबर गरेको, म भनी सुगति स्वर्गलोकमा शक्र देवेन्द्र भएर उत्पन्न भए, मेरो मित्र चाहिँ किन नागलोकमा गएर उत्पन्न भयो? पुण्य त हाम्रो बराबरी हो, कारण के हो सोध्छु भनेर आफ्नो मित्रलाई, होइन मित्र तिमीले कस्तो प्रकारको पुण्यको कारणले गर्दा अहिले नागलोकमा जन्म्यौ? तिमीले र मैले गरेको पुण्य त एउटै हो, बराबरी पुण्य गरेका थियौँ, तर म भनी स्वर्गलोकमा शक्र देवेन्द्र भएर सुख भोग गरिरहेको छु, तिमी चाहिँ नागलोकमा कसरी भन्दा जुन ऋषिलाई मैले भोजन दान गरेँ उक्त ऋषिले मलाई यो प्रकारको आशीर्वाद दिनुभयो भनेर सबै वृत्तान्त कुराहरू भनी बताउनुहुन्छ। र तिमीले पनि मैले जस्तै पुण्य गरेर कसरी शक्र देवेन्द्र हुन सफल भयौ त? मेरो घरमा आएर भोजन सेवन गर्ने ऋषिले पनि शक्र देवेन्द्रको बारेमा व्याख्या गर्नुभयो, शक्र देवेन्द्रको जस्तै सुख ऐश्वर्य तिमीले पनि भोग गर्न पाओस् भनेर आशीर्वाद दिनुभयो। सोही मुताबिक मलाई पनि शक्र देवेन्द्र हुने इच्छा भयो अनि मैले त्यही पुण्यको प्रभावले अहिले शक्र देवेन्द्र भए। त मित्र, नागलोक भनेको जे भने पनि एउटा पशुलोक हो, त तिमी चाँडोभन्दा चाँडो पुण्य गर। पुण्य कहाँ गर त भन्दाखेरि मनुष्यलोकमा दीपङ्कर पदुमुत्र तथागत पदुमुत्र भगवान बुद्ध उत्पन्न हुनुभएको छ। भगवान बुद्ध प्रमुख भिक्षु सङ्घहरूलाई दानयोग्य वस्तुहरू दान गरेर चाँडोभन्दा चाँडो शक्र देवेन्द्र हुने प्रार्थना गर अनि स्वर्गलोकमा आएर तिमी र म दुवैजना सँगै बसौँला भनेर सल्लाह दिनुभयो। यता नाग देवताले पनि हुन्छ, म भगवान प्रमुख भिक्षु सङ्घलाई दान गरेर शक्र देवेन्द्र हुने प्रार्थना गर्छु नभन्दै नाग देवताले दीपङ्कर तथागत प्रमुख 1 लाख भिक्षु सङ्घहरूलाई नागलोकमै लगेर चाहिँ भोजन दान गर्न निमन्त्रणा गर्नुभयो। यसरी निमन्त्रणा गर्दाखेरि भगवान शास्ताले चिन्तन गर्नुभयो, मनन गर्नुभयो, नागलोक भनेको मनुष्य लोक जस्तो होइन। त्यहाँ जानको निम्ति ऋद्धि शक्ति सम्पन्न भएका भिक्षुहरूको आवश्यकता पर्छ भनेर जम्मै पृथकजन भिक्षुहरूलाई मनुष्य लोकमै छोडेर जति पनि आर्य भएका ऋद्धि शक्ति सम्पन्न भएका 1 लाख भिक्षुहरूलाई आफ्नो साथमा लिएर नागलोकमा जानुभयो। नागलोकमा गएर नागदेवताले प्रसन्न मनले भगवान प्रमुख 1 लाख भिक्षुहरूलाई भोजन आदि गरिएको दानयोग्य वस्तुहरू दान गर्नुभयो। दान गरेर भगवान शास्ताले उपदेश गर्दाखेरि 1 लाख भिक्षुको माझमा को पनि हुनुहुन्थ्यो त भन्दाखेरि पदुमुत्र भगवान शास्ताका सुपुत्र उपरेवत भिक्षु, पदुमुत्र भगवान शास्ताको छोरा उपरेवत, अहिले हाम्रो गौतम बुद्धको सुपुत्र राहुल कुमार भने जस्तै त्यो समयमा उत्पन्न हुनुभएको भगवान शास्ताको छोरा चाहिँ उपरेवतलाई देख्नुहुन्छ। यसो हेर्दाखेरि अनुहार पनि अति नै मिल्ने भगवानसँग अनुहार एकदम मिलेको हुँदा उहाँको मनमा उपदेशतिर ध्यान नगइकन यी को होलान्, भगवान शास्तासँग कति अनुहार मिलेको को होला, भगवान शास्तासँग के पर्छ होला भनेर एकदमै जान्ने इच्छा भयो। इच्छा भएपछि उपदेशको अन्तमा उहाँले प्रश्न गर्नुभयो, उहाँ को हुनुहुन्छ? उपरेवत भन्ते हुनुहुन्छ। उपरेवत भन्तेको अनुहार र भगवान शास्ताको अनुहार एकदमै मिल्छ नि, भगवान शास्ता र उपरेवत के पर्नुहुन्छ? बुवा छोरा हुनुहुन्छ भन्ने बित्तिकै त्यहाँनिर पथविन्धरा नाम गरिएको नागराजलाई आफूले दान गरिएको त्यो कुशल पुण्यको प्रभावले शक्र देवेन्द्र हुने इच्छा भएन अरे सज्जनवर्गहरू हो। मित्रले त शक्र देवेन्द्र बन्नको निम्ति भगवान शास्ता प्रमुख भिक्षु सङ्घलाई दान गर र देवलोकमा आऊ भन्नुभएको थियो। तर अब यहाँ उहाँले के गर्नुहुन्छ त भन्दा शक्र देवेन्द्रको इच्छा प्रार्थना नगरिकनै प्रार्थनालाई बदलिनुहुन्छ। के भन्नुहुन्छ त भन्दा मैले यसरी दानादि कुशल पुण्य गरिएको प्रभावपूर्ण कारणले म पनि कुनै बुद्धको शासनमा, कुनै बुद्धको समयमा भगवान शास्ताको सुपुत्र हुन पाऊँ भन्ने इच्छा गर्नुभयो। दीपङ्कर तथागतको पादमूलमा उहाँले नाग राजाको भवमा चाहिँ प्रार्थना गर्नुभएको सज्जनवर्गहरू हो। अनि यसरी नै दिनहरू बित्दै जाने क्रममा देवसभामा त बेला बेलामा जानुपर्ने, जानुपर्दा फेरि पनि पुनः देवसभा जानुहुन्छ। जाँदाखेरि दुई मित्रहरूको पुनः भेट हुन्छ। भेट हुँदाखेरि मित्रले भन्नुहुन्छ, होइन मित्र, तिमीले मैले भने जस्तो गरेनौ, खोइ त तिमी त देवलोक आएनौ त, पुण्य गरेनौ कि कसो? होइन मित्र, मैले पुण्य गरेँ, मलाई अब यो शक्र देवेन्द्रको जुन सुख ऐश्वर्य हो यो चाहिएन। जति नै शक्र देवेन्द्रले प्राप्त गर्ने सुख ऐश्वर्यलाई प्राप्त गरे तापनि अन्तिम शक्र देवेन्द्रलाई पनि के हुनुपर्छ त भन्दा च्युत हुनुपर्छ, यानि मृत्यु हुनुपर्छ। त मैले दान गरिएको कुशल पुण्यले कुनै पनि सम्मा सम्बुद्धको समयकालमा भगवान शास्ताको सुपुत्र हुने प्रार्थना गरे मित्र, तिमीले पनि भगवान प्रमुख भिक्षु सङ्घलाई तावत्यंश देवलोकमा निमन्त्रणा गरेर भोजनादि दानादि कुशल पुण्यहरू गरेर जाति जरा व्याधिबाट मुक्त हुने इच्छा गर, प्रार्थना गर भनेर चाहिँ सल्लाह सुझाव दिनुहुन्छ। र यता शक्र देवेन्द्र हुनुभएको मित्रले पनि दीपङ्कर तथागत प्रमुख भिक्षु सङ्घहरूलाई देवलोकमा निमन्त्रणा गरेर दानादि कुशल पुण्यहरू गर्नुहुन्छ। एवं प्रकारले जीवनहरू बित्दै जाने क्रममा कुशल पुण्यको कारणले गर्दा विभिन्न प्रकारका सुखमयी जीवनहरू बिताउँदै व्याधित गर्दै जाने क्रममा जब लोकमा कश्यप तथागत सम्मा सम्बुद्धको उत्पन्न भो, त्यो समयमा हाम्रा राहुल कुमार हुने व्यक्ति, राहुल कुमार हुने व्यक्ति कहाँ आएर जन्म लिनुभयो त भन्दा किकी महाराजको एकलौते सुपुत्र, किकी महाराजका एकलौते सन्तान यानि एउटै छोरा भनौँ पथविन्धर राजकुमार भएर जन्मिनुभयो भने उहाँका 7 बहिनीहरू हुनुहुन्थ्यो सज्जनवर्गहरू। उहाँका 7 बहिनीहरू अहिले गौतम सम्मा सम्बुद्धको शासनमा किसा गौतमी, पट्टाचारा, खेमा, वैशाखा, धम्मदिन्ना आदि गरिएका 7 बहिनीहरूको एउटै दाजु र किकी महाराजको एउटो सन्तान यानि एकलौते छोरा पथौइन्धर राजकुमार भएर जन्मिनुभयो। त्यो भवमा उहाँका बहिनी, 7 बहिनीहरूले काश्यप तथागत सम्मा सम्बुद्धको शासनमा ठुलो पुण्य कार्यहरू गर्नुभयो। विहार बनाएर दान गर्ने, भिक्षु सङ्घमा भोजन दान गर्ने, चिवर दान गर्ने आदि गरिएका दानयोग्य वस्तुहरू दान गर्दाखेरि दाजुले भन्नुहुन्छ, होइन बहिनीहरू हो, तिमीहरूले गरिएको कुशल पुण्यमा म पनि सहभागी हुन्छु नि। 7 बहिनीहरूले भन्नुहुन्छ दाजुलाई, दाजु हजुर भनेको राजकुमार हुनुहुन्छ, भविष्यमा राजा बन्नुहुन्छ, हजुरमा धेरै सम्पत्तिहरू छन्, हामीमा भनेको हजुरमा जतिको धेरै सम्पत्ति छैन दाई, त्यो कारणले गर्दा हजुरले छुट्टै नै दानादि कुशल पुण्य गर्नुहोस्, हाम्रो दानमा सहभागी नहुनुहोस्, हामीले त थोरै थोरै आफ्नो क्षमता र गच्छे अनुसारले मात्रै दान गरेको, हजुर त एउटा राजकुमार भएको नाताले हजुरले जस्तो पनि दान गर्न सक्नुहुन्छ भन्दा ती राजकुमारले काश्यप तथागत सम्मा सम्बुद्धको शासनमा 500वटा विहार बनाएर दान गर्नुभयो। सज्जन वर्गहरू हो, 500वटा विहार। त्यसै सित्तैमा उहाँ गौतम सम्मा सम्बुद्धको शासनमा आएर शिक्षित हुनुभएको होइन। 1 लाख कल्प अघिदेखि उहाँले पारमिता गुणधर्महरूलाई पुरा गर्दै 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 आउनुभएको 500 विहार दान गरेर त्यो जीवनबाट पनि च्युत भएर जीवनहरू विचरण गर्ने क्रममा अहिले अन्तिम जन्म, अन्तिम भव गौतम तथागत सम्मा सम्बुद्धको शासनमा तथागत सम्मा सम्बुद्धको सुपुत्र भएर जन्म लिनुभयो र अहिले 7 वर्षको उमेरमा नै चीवर धारण गरेर भगवान शास्ताको छत्र छायामा भगवान शास्ताद्वारा ओभात गरिएको उपदेशहरूलाई श्रवण गरेर अति नै आज्ञाकारी भएर बस्नुभयो। यसरी नै दिनहरू बित्दै जाने क्रममा एक दिन राहुल श्रामणेर भनौँ, श्रामणेर राहुल अलिकति तन्नेरी अवस्थामा आइपुग्नुभयो, यानि 18 वर्षको हुनुभयो। 18 वर्षको उमेरमा आइपुग्दा अलिकति उहाँलाई पनि एउटा कामगुणको इच्छा भनौँ अथवा भगवान शास्तालाई देख्ने बित्तिकै, हेर्ने बित्तिकै, ओहो मेरो बुबा कति सुन्दर हुनुहुन्छ है, मेरो बुबाको रूपकाया कति सुन्दर छ है, अनि आफूले आफूलाई हेर्दै यति सुन्दर बुवाको छोरा म पनि कति सुन्दर छु है। एउटा उमेरमा 18 वर्षको उमेरमा उहाँले यसरी आफ्नो कायालाई हेरेर, भगवान शास्ताको रूप कायालाई हेरेर चाहिँ उहाँमा एक प्रकारको तृष्णा उत्पन्न भयो। यदि भगवान शास्ता भगवान नभइकन लौकिक अवस्थामा बस्नुभएको भए चक्रवर्ती राजा हुनुहुन्थ्यो, म पनि चक्रवर्ती राजाको सुपुत्र चक्रवर्ती राजा नै हुन पाउँथे भनेर यसरी उहाँमा गेह सिक पेम तन्हा उत्पन्न भयो। सज्जनवर्गहरू हो, गेह सिस पेम तन्हा भनेको चाहिँ कस्तो त भन्दा आफ्नो शरीरमा आफू नै आसक्त हुने। कहिलेकाहीँ हजुरहरूलाई पनि आफ्नो रूप हेरेर आफै मक्ख पर्नुहुन्छ कि नै, एकचोटि मनन गरी हेर्नुहोस्, चिन्तन गरी हेर्नुहोस्। ऐना हेरेर आफ्नो रूप हेरेर आफै नै आहा आज म जतिको राम्री त अरू कोही पनि भएन होला। सबैले आफ्नो रूप हेरेर आफ्नो रूपकायालाई हेरेर चाहिँ आसक्त हुने गर्छन्। त अहिले यहाँ राहुल कुमार पनि पृथकजन भएको हिसाबले आफ्नो रूपकायामा आसक्ति हुनुभयो। यसरी आसक्ति भएको कुरालाई भगवान शास्ताले थाहा पाउनुभयो। थाहा पाउने बित्तिकै भगवान शास्ताले राहुल कुमारलाई ओभात उपदेश गर्नुभयो। सज्जनवर्गहरू हो, उक्त समयमा भगवान शास्ता र राहुल कुमार भिक्षाको निम्ति नगरमा गइरहनु भएको समय थियो। राहुल कुमारको मनमा यो प्रकारको चिन्तन चल्दाखेरि भगवान शास्ताले त्यही अवस्थामा नै राहुल कुमारलाई ओभात दिनुहुन्छ। के ओभात दिनुहुन्छ त भन्दा, यङ्किङ्चि रूपं अतीत नागता पच्चुपन्नं अझतं वा बाहिध वा ओलारिकं वा सुखुमं वा हिनं वा परितं वा यङ दूरे सन्ति के वा सब रूपं नेतं मम नेसोहमस्मिं न मेसो अताते एवमेतं यथाभूतं सम्मपन्याय दठबम। प्रिय पुत्र राहुल, तिमीले अहिले जुन प्रकारले चिन्तन गरिरहेका छौ, मनन गरिरहेका छौ, जुन तिम्रो यो रूप हो, अतीतमा भएको रूप, अहिले वर्तमानमा भएको रूप, पछि अनागतमा हुने रूप, अझतङ वा बाहिदङ वा भित्री भएको रूप, बाहिर भएको रूप, ओलारिकङ वा सुखुमङ वा खस्रो भएको रूप, नरम भएको रूप, हिनङ वा परितङ वा हीन भएको रूप, अति नै परित भएको रूप, यस्तै गरिकन दूरे वा सन्तिके वा, नजिकमा भएको रूप, टाढामा भएको रूप, यी जम्मै रूप न त तिम्रो हो, न त म हुँ, न त मेरो हो, न त मेरो आत्मा हो। यसरी चाहिँ यथाभूत ज्ञानले, सम्यक प्रज्ञाले देख्नुपर्छ प्रिय पुत्र। यो रूपमा आसक्त भएर हुँदैन। यो रूपमा आसक्त हुनाले यो रूप न त मेरो हो, न त म हुँ, न त मेरो आत्मा हो। यो रूपमा जति जति आसक्त भइन्छ उति उति नै दुःखको कारणहरू थपिँदै जान्छ। जति जति यो नामरूप पञ्चस्कन्ध शरीरको उत्पत्ति विनाशलाई नजान्दा, नबुझ्दा, नदेख्दा जुन प्रकारले म हुँ, मेरो हो, मेरो आत्मा हो भनेर लिइन्छ, उति नै मिथ्या दृष्टि गरेर आउँछ। जति जति मिथ्या दृष्टिहरू गर्दै जान्छ उति उति चार अपायको ढोकाहरू खोलिँदै जान्छ। त प्रिय पुत्र, यो रूप तिम्रो पनि होइन, तिम्रो बसमा पनि छैन, तिमीले भने जस्तो पनि हुँदैन। त यो रूपमा आसक्त नहौ। यो रूप भनेको एक दिन जीर्ण हुन्छ, जरा हुन्छ, मृत्यु हुन्छ भनेर रूपको अनित्य दुःख अनात्मा लक्षणलाई भगवान शास्ताले उपदेश गरिदिने बित्तिकै राहुल कुमार भिक्षामा नगइकन उक्त स्थानमै एक रुखमुनि बसेर आनापानानुसतीको अभ्यास गर्नुहुन्छ। भगवान शास्ता कर्मैसँग भिक्षाको निम्ति नगरमा प्रवेश गर्नुहुन्छ। यता राहुल कुमार वृक्ष मुनि बसेर आनापानानुसतीको अभ्यास गर्नुहुन्छ। आनापानानुसतीको अभ्यास गर्दा गर्दै उहाँका उपाध्याय सारीपुत्र भन्तेज्यू आइपुग्नुहुन्छ र राहुल कुमार ध्यान बसेको देख्नुहुन्छ। देखेपछि सारीपुत्र भन्तेज्यूले पनि राहुल कुमारलाई, राहुल कुमार, श्रामणेर राहुल, आनापानानुसती भनेको अति नै कल्याणकारी छ, अति नै फलदायी छ। आनापानानुसतीलाई खुब मन लाएर आचरण गर, आनापानानुसतीको खुब राम्रोसँग अभ्यास गर भनेर आनापानानुसतीको आनिशंसहरू देखाएर सारीपुत्र भन्तेज्यू पनि भिक्षाको निम्ति जानुहुन्छ। एवं प्रकारले राहुल कुमारले ध्यान भावनाको अभ्यास गर्दै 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 जाने क्रममा 20 वर्षको उमेर पुगेपछि उपसम्पदा प्राप्त हुन्छ, यानि राहुल श्रामणेर भिक्षु हुनुहुन्छ। सज्जनवर्गहरू हो, 20 वर्षको उमेरमा भिक्षु भइसकेपछि भिक्षु भएको केही महिना नबित्दै भगवान शास्ताले राहुल कुमारलाई उपकार गर्नको निम्ति राहुल श्रामणेर राहुल आज दिवा विहारको निम्ति श्रावस्तीको नजिकमा भएको अन्धवनमा गएर विहार गर्ने भनेर राहुल श्रामणेरलाई आफ्नो साथमा लिएर भगवान शास्ता अन्धवनतर्फ लाग्नुहुन्छ। अन्धवनमा पुगेपछि भगवान शास्तालाई योग्य स्थानमा आसन बिछाएर आफू पनि अनुकूल भएको आसनमा बस्नुहुन्छ र भगवान शास्ताले उक्त समयमा राहुल कुमारलाई अरहन्त हुने गरी चुल राहुलो वाद सूत्रको उपदेश गरिदिनुहुन्छ। सज्जनवर्गहरू हो, भगवान शास्ताले यसरी राहुल कुमारलाई उपदेश गर्ने कुरा सम्पूर्ण देवताहरूले चाल पाउँछन् र अन्धवनमा धेरैभन्दा धेरै देवताहरूले आएर राहुल कुमारलाई गरिएको उपदेशलाई श्रवण गर्नुहुन्छ। भगवान शास्ताले राहुल कुमारलाई उक्त स्थानमा के उपदेश गर्नुहुन्छ त भन्दा, प्रिय पुत्र राहुल, तिम्रो मनमा जस्तो लाग्छ त्यस्तै उत्तर देऊ भनेर प्रश्न गर्नुहुन्छ। प्रिय पुत्र राहुल, जुन तिम्रो चक्षु प्रसाद हो त्यो नित्य हो कि अनित्य हो? अनित्य भन्ते। जुन नित्य हो त्यो सुख हो कि दुःख हो राहुल कुमार? दुःख हो भन्ते। जुन अनित्य हो, दुःख हो, विपरिणाम धर्म हो, त्यसलाई म हुँ, मेरो हो, मेरो आत्मा हो भनेर लिन योग्य छ त? छैन भन्ते। एवं प्रकारले चक्षु श्रोत घान जीवा काय मन भन्ने यो 6 आयतनको विषयमा अनित्य दुःख अनात्माको उपदेश गरिदिँदाखेरि राहुल कुमारले उपदेशको अन्तमा अरहन्त मार्ग ज्ञान फल ज्ञानलाई साक्षात्कार गर्नुहुन्छ। भनी यता धेरै देवताहरूले आएर धर्म श्रवण गर्नुभएकोमा धेरै धर्म देवताहरूलाई पनि धर्मलाभ हुन्छ। कतिपय देवताहरू सोतापन्न, कोही सकृतागामी, कोही अनागामी त कोही अरहन्त हुनुहुन्छ। यसरी राहुल कुमार अरहन्त भइसकेपछि उहाँलाई उपदेश गरिएको उपदेशद्वारा नै धेरै देवताहरूले पनि ज्ञान पाएको हुँदा ती देवताहरूले राहुल कुमारलाई प्राय जस्तो देवलोकमा निमन्त्रणा गर्ने गर्थे। देवलोकमा नै प्राय जस्तो दिवा भोजनहरू दान गर्ने, देवलोकमा नै प्राय जस्तो बोलाइरहने हुँदाखेरि राहुल कुमारले अन्तिम प्राय जस्तो मनुष्यलोकमा मात्रै नभइकन राहुल कुमारले धेरै जस्तो तावतिंस देवलोकमा नै दिनहरू बिताउनु भयो भने उहाँले 35 वर्षको उमेरमा, राहुल कुमार 35 वर्षको उमेरमा तावतिंस देवलोकमा नै परिनिर्वाण लिनुभयो सज्जनवर्गहरू हो। यता आफ्नो पिता भगवान जीवितै हुनुहुन्छ, आफ्नो माँ भिक्षुनी यशोधरा देवी जीवितै हुनुहुन्छ, तर सुपुत्र राहुल कुमारले जाति जरा व्याधि मरण भन्ने सम्पूर्ण दुःखबाट मुक्त भएको परम शान्ति सुख निर्वाणलाई तावतिंस देवलोकमा परिनिर्वाण भई बक्सिनुहुन्छ र राहुल कुमारको जम्मै अस्थि धातुहरू तावतिंस देवलोकमा नै देवताहरूले पूजा गरेर राखिरहेका छन्। त राहुल कुमारलाई भगवान शास्ताले भिक्षुहरूको माझमा शिक्षागामीहरू मध्येमा अग्र छन् भनेर उपाधि पनि दिनुभएको थियो, जो कि यो राहुल कुमारको विशेषता। त हरेक मातापिताहरूले आफ्नो सन्तानलाई कस्तो बनाउने, आफ्नो सन्तानलाई कुन प्रकारको ओभात उपदेश दिने भन्ने कुरालाई चिन्तन गरेर, मनन गरेर कस्तो प्रकारको अंश दिँदाखेरि योग्य हुन्छ, कस्तो प्रकारको अंश चाहिँ स्थिर अंश हो, कहिले पनि नबिग्रिने, कहिले पनि नभत्किने अंश हो भन्ने कुरालाई मनन गरेर, चिन्तन गरेर जसरी भगवान शास्ताले अति नै मूल्यवान भएको लोकोत्तर रत्नलाई राहुल कुमारलाई अंश दिए जस्तै सज्जन वर्ग उपासक उपासिकाहरूले पनि आआफ्ना सन्तानहरूलाई अति नै मूल्यवान भएको, कुनै चिजसँग पनि तुलना गर्न नसकिने बुद्ध रत्न, धर्म रत्न, सङ्घ रत्न, दान, शील, भावना लगायतका यी लोकोत्तर अंशहरूलाई दिन सकोस् र हरेक छोराछोरीहरूले पनि मातापिताले दिएको त्यो लोकोत्तर अंशलाई स्वीकार्न सकोस्। मातापिताबाट प्राप्त भएको लोकोत्तर अंशलाई प्राप्त गरेर सबै सज्जन वर्ग उपासक उपासिकाहरू पनि जसरी राहुल कुमार जाति जरा व्याधि मरणबाट मुक्त भए जस्तै हजुरहरूको पनि मुक्त हुने उपन्यासय कारण बनिदियोस् भन्दै आजको धर्म उपदेशलाई यतिमै अन्त गर्न चाहन्छु। भवतु सर्व मङ्गलम, सबैको मङ्गल होस्।